ओम। आज 2082 साल साउन 3 गते शनिबार। पातञ्जल योग सूत्रहरूको व्याख्या गर्ने क्रममा साधन पादको सूत्र नम्बर 19 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ: विशेषा विशेष लिङ्ग मात्रा लिङ्गानी गुणपर्वाणी। यसलाई पदविच्छेद गरेर भन्दाखेरि विशेषः अविशेषः लिङ्गमात्रः अलिङ्गः तानि गुणपर्वाणी यसरी भन्न सकिन्छ। अब ईश्वर साध्य हुन्, जीवात्मा साधक हो, प्रकृति साधन हुन् भन्ने कुरालाई प्रष्टसँग बुझ्नको लागि चाहिँ तीन गुणका चार अवस्थाहरूलाई राम्ररी बुझ्नु आवश्यक छ। त्यसैले चाहिँ महर्षि पतञ्जलिले यहाँ यस कुरालाई प्रष्ट पार्ने प्रयास गर्नुभएको छ। अर्थात् सूत्र नम्बर 18 मा प्रकाश क्रिया स्थितिशीलम भूतेन्द्रियात्मकम भोगापवर्गार्थम दृश्यम भनेर प्रकृतिको व्याख्या गरियो हो। त्यो प्रकृतिको थप व्याख्या गर्ने क्रममा यो सूत्र आएको छ। यसले ती दृश्यका चारवटा विभागहरू हुन्छन्। त्यो दृश्य अन्तर्गत रहने सत्व रज तम नाम गरेका गुणका चारवटा विभागहरू हुन्छन् भन्ने कुरो प्रष्ट पार्ने काम गरेको छ यस सूत्रमा। अब यहाँ यसको अर्थ भन्नुपर्दाखेरि छोटकरीमा विशेष, अविशेष, लिङ्ग मात्र र अलिङ्ग गरेर दृश्यका यी चार प्रकारका अवस्थाहरू हुन्छन् अथवा सत्वादि गुणका चार प्रकारका चारवटा पर्वहरू हुन्छन्, चार प्रकारका चारवटा विभागहरू हुन्छन् भनेर चाहिँ भन्न सकिन्छ। अब विशेष भन्ने शब्दको अर्थ हेरौँ। तुलनात्मक रूपमा अधिक स्पष्ट व्यक्त स्वरूप भएको द्रव्यलाई विशेष भनेर भनिन्छ। 16वटा विकारी द्रव्यहरू, विकारी वस्तुहरू अथवा विकारी पदार्थहरूमा गुणधर्महरू शान्ति र सुख, घोर र दुःख, मूढ र मोह जस्ता गुणधर्महरू तुलनात्मक रूपमा बढी र प्रष्ट रूपमा देखा परेका छन्। त्यसकारण यी द्रव्यहरू के हुन् त? विशेष हुन्। यी द्रव्यहरू तत्त्वान्तर भएर फेरि अर्को कुनै द्रव्य चाहिँ बन्नेवाला पनि छैन। यिनीहरू अर्को कुनै द्रव्यको उपादान कारण बन्नेवाला पनि छैनन्। यिनीहरूबाट कुनै थप अर्को परिणाम निस्कनेवाला पनि छैन, किनभने यी अन्तिम विकारीहरू हुन्। यिनीहरू विशेष धर्मयुक्त, विशेष लक्षण, विशेष अवस्था र विशेष परिणाम युक्त छन्। यी स्पष्ट प्रयोजनवाला छन्। यिनीहरूको खास उद्देश्य छ, खास उद्देश्यका लागि यिनीहरू बनेका छन्। यिनीहरू विकारीका चरम अवस्थाहरू हुन्। यिनीहरू अन्य विकारीका प्रकृति बन्न सक्दैनन्, प्रकृति होइनन्। जस्तै चिसो, तातो, निलो, पहेँलो, मिठो, अमिलो आदि स्पष्ट भेदयुक्त द्रव्यलाई विशेष भनिन्छ। यिनलाई विशेष लिङ्ग पनि भनेर भन्न सकिन्छ। पाँच महाभूत आकाश, वायु, तेज, जल र पृथ्वी, अनि त्यसपछि पाँच ज्ञानेन्द्रिय आँखा, नाक, कान, जिब्रो र छाला, पाँच कर्मेन्द्रिय मुख, हात, खुट्टा, मलेन्द्रिय र मुतेन्द्रिय र एउटा उभयेन्द्रिय मन गरेर यी के हुन् त? 16वटा जम्मा विकारीहरू हुन्। यिनलाई विशेष भनेर भनिन्छ। यी विकारीहरू महतत्व, अहङ्कार र इन्द्रियहरूभन्दा तुलनात्मक रूपमा बढी गुणधर्महरू प्रष्ट भएका हुन्छन्। अर्थात् शान्त अथवा सुखकारी, घोर अथवा दुःखकारी, मूढ अथवा मोहकारी हुन्छन्। त्यसैले यिनलाई विशेष भनिएको हो भनेर हामीले बुझ्नु पर्यो। अब अविशेष, जुन शब्द, जुन द्रव्य, जुन वस्तु, जुन पदार्थ स्पष्ट रूपमा व्यक्त हुँदैन, विशिष्ट गुणधर्म छैन, अर्थात् शान्ति र सुखकारी हैन, घोर र दुःखकारी अनि मूढ र मोहकारी गुणहरू चाहिँ प्रष्टसँग देखिँदैनन्, छैनन्, त्यस्तालाई चाहिँ अविशेष भनेर भनिन्छ। यिनमा सामान्य गुणधर्म मात्रै हुन्छ, त्यसकारण यी अविशेष हुन्। अविशेष लिङ्ग पनि भनेर भन्न सकिन्छ। यिनमा पञ्च तन्मात्राहरू पर्दछन्, जस्तै आकाशको तन्मात्रा शब्द, वायुको तन्मात्रा स्पर्श, अग्निको तन्मात्रा रूप, अनि त्यसपछि जलको तन्मात्रा रस र पृथ्वीको तन्मात्रा गन्ध, यी पाँचवटा तन्मात्राहरू। अनि अहङ्कार अथवा अस्मिता भने पनि भयो, अभिमान भने पनि भयो, यो मिलाएर जम्मा छवटा चाहिँ अविशेष हुन्छन्। अब विष्णु पुराणमा एक अध्याय खण्ड 2 को 45 नम्बर श्लोकमा भनिएको छ, तन्मात्राण्य विशेषाणि अविशेषास्ततो हिते न शान्ता नापि घोरास्ते न मूढाश्चाविशेषिण। अर्थात् तन्मात्रहरू अविशेष छन्, यिनमा शान्त, घोर र मूढ जस्ता गुण धर्महरू चाहिँ अविशेष छन्, प्रष्ट छैनन्, त्यसकारण यिनलाई अविशेष भनेर भनिन्छ। अर्को शब्द आउँछ लिङ्ग मात्र। यो लिङ्ग मात्रको अर्को नाम के हो त भन्दा महतत्व हो। यो सत्ता मात्र हो। यसलाई समष्टि चित्त वा व्यष्टि चित्त पनि मानिन्छ। समष्टि चित्त भन्नाले मन, बुद्धि, अहङ्कार र चित्त अथवा अहङ्कार र चेतना भन्ने पनि भयो। अनि त्यसपछि व्यष्टि भनेको बुद्धि मात्रै महतत्व हो भनेर बुझ्नुपर्छ। यो विशेष गरी विशेष पनि होइन, यो अविशेष पनि होइन, केवल चिन्ह मात्र हो। लिङ्ग यसकारण भनियो कि यसको चिन्ह मात्र अभिव्यक्त हुन्छ, यो प्रकृतिमा लीन हुन्छ, त्यसैले यसलाई लिङ्ग भनेर भनिन्छ। प्रधान प्रकृतिको पहिलो विकारी द्रव्य भनेको यही नै हो, गुणको पहिलो परिणाम भनेको यही नै हो। लीनम गच्छति इति लिङ्ग, जो विलय हुन्छ। यो आत्मा र प्रकृतिको अनुमापक हो। आत्मा र प्रकृतिलाई सङ्केत गर्ने, चिनाउने चिज हो। अर्थात् आत्मा र पुरुषको पनि लिङ्ग हो। लिङ्ग त सबै विकारी द्रव्यहरू हुन्, तर यो लिङ्ग भनेको महान पुम प्रकृतिको लिङ्ग हो, महान पुम प्रकृतिको लिङ्ग हो। त्यसैले मुख्यतया यसलाई मात्रै लिङ्ग भनेर भन्ने गरिन्छ, अरूलाई लिङ्ग भन्ने गरिएको छैन। यी सबै पदार्थ, वस्तु, द्रव्यहरूको व्यञ्जक भनेको चाहिँ लिङ्ग मात्र नै हो। सबै विकारी द्रव्यहरूको अभिव्यञ्जक भनेको लिङ्ग मात्र नै हो, अर्थात् महतत्व नै हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। त्यसकारण यसलाई चाहिँ विकारी द्रव्यहरूको प्रकटद्वार भनेर बुझ्नुपर्छ। लिङ्गयति ज्ञापयति इति लिङ्गम अनुमापकम भनेर भनिएको छ। अब अलिङ्ग, अलिङ्ग भनेको सत्वादि तीन गुणको साम्यावस्था रहेको जुन मूल प्रकृति हुन्छ त्यसलाई अलिङ्ग भनेर भनिन्छ। प्रधान तत्त्व अव्यक्त अथवा मायालाई पनि अलिङ्ग भनेर भन्न सकिन्छ, किनकि यसबाट स्वयं सृष्टिका लागि कुनै लक्षण, चिन्ह, सङ्केत आदि प्रकट हुँदैनन् र यो कसैमा लीन पनि हुँदैन, आफैमा पूर्ण हुन्छ। तर सबै विकारीहरू यसमा विलीन हुन्छन्। यो निष्प्रयोजन हुन्छ। यो जीवात्माको लागि धर्म, अर्थ, काम, मोक्ष पूर्ति गराउने उद्देश्यले अथवा भोग र अपवर्ग पुरा गराउने उद्देश्यले कर्तव्य लिएर चाहिँ आएको पनि हुँदैन, यो बनेको पनि होइन, यसको आदि पनि छैन, अन्त पनि छैन, यसको सुरु पनि छैन, मध्य पनि छैन। यो न जन्मन्छ, यो न मर्छ, न विनाश हुन्छ। पुरुषार्थको कारण यो बनेको पनि होइन, यो नित्य छ, सधैँ छ, त्यसैले यसलाई अलिङ्ग भनेको हो। नवा किञ्चित लिङ्गयति अलिङ्गम, नवा किञ्चित लिङ्गयति इति अलिङ्गम, जो चाहिँ कहिल्यै पनि कसैमा पनि गएर लीन हुँदैन, आफैमा स्वतन्त्र बसिरहन्छ। अब सृष्टिको क्रम र विलयको कुरा गर्दाखेरि कुनै वस्तु वा पदार्थ वा द्रव्य बन्नको लागि प्रयोग हुने जुन कच्चा पदार्थ छ, कारक तत्त्व छ, त्यसलाई चाहिँ के भनिन्छ? उपादान कारण भनेर भनिन्छ। अब यो मूल प्रकृति के हो त भन्दा महतत्त्वको उपादान कारण हो। मूल प्रकृति भनेको अलिङ्ग। अलिङ्ग के हो त? महतत्त्व अर्थात् लिङ्ग मात्र अथवा बुद्धिको कारक तत्त्व हो, उपादान कारण हो। त्यस्तै महतत्त्व के हो? अहंकारको उपादान कारण हो। अनि त्यसपछि अहंकार तन्मात्राको उपादान कारण हो। अहंकार ज्ञानेन्द्रिय र कर्मेन्द्रियको उपादान कारण हो। त्यस्तै तन्मात्रा पञ्चमहाभूतको उपादान कारण हो। यसरी चाहिँ मूल प्रकृतिबाट महतत्त्व हुन्छ, महतत्त्वबाट अहंकार हुन्छ, अहंकारबाट तन्मात्रा, तन्मात्राबाट पञ्चमहाभूत हुन्छ। त्यस्तै अहंकारबाट ज्ञानेन्द्रिय र कर्मेन्द्रिय पनि हुन्छन्। यो सृष्टिको क्रम भयो भने अब विलयको क्रम कसरी हुन्छ भन्दा पहिले पञ्चमहाभूत गएर तन्मात्रामा विलय हुन्छन्, त्यसपछि तन्मात्रा गएर अहंकारमा विलय हुन्छ, अहंकार गएर महतत्त्वमा विलय हुन्छ, महतत्त्व गएर मूल प्रकृतिमा विलय हुन्छ र सृष्टि सबै विलय भएर जान्छ, प्रलय हुन्छ। यो क्रम हुन्छ, उल्टो र सुल्टो क्रम। अब तन्मात्राको कुरा आयो। तन्मात्रा भनेका पाँचवटा हुन्छन्, शब्द, स्पर्श, रूप, रस, गन्ध। यी पाँच महाभूतका उपादान कारणहरू हुन्। अर्थात् यिनबाट क्रमशः शब्दबाट आकाश तत्त्व, वायु, अनि त्यस स्पर्शबाट वायु तत्त्व, रूपबाट तेज तत्त्व, रसबाट जल तत्त्व र गन्धबाट पृथ्वी तत्त्व बन्दछन्। अब शब्द तन्मात्रामा एउटा मात्रै गुण हुन्छ, त्यो हो शब्द। स्पर्श तन्मात्रामा दुईटा गुण हुन्छन्, त्यो हो शब्द र स्पर्श। अनि रूप तन्मात्रामा तीनटा गुण हुन्छन्, त्यो हो शब्द, स्पर्श र रूप। रस तन्मात्रामा चारवटा गुण हुन्छन्, त्यो हो शब्द, स्पर्श, रूप र रस। र अन्तिम गन्ध तन्मात्रामा पाँचैवटा गुणहरू हुन्छन्, त्यो हो शब्द, स्पर्श, रूप, रस, गन्ध। यसरी हामीले भन्दाखेरि शब्द तन्मात्रालाई शब्द लक्षण सत्ता, आकाशको शब्द लक्षण सत्ता भनेर भन्न सकिन्छ। शब्द लक्षण सत्ता के हो? आकाश हो। त्यस्तै स्पर्श लक्षण सत्ता के हो? वायु हो। रूप लक्षण सत्ता के हो? तेज वा अग्नि हो। रस लक्षण सत्ता के हो? जल हो। गन्ध लक्षण सत्ता के हो? पृथ्वी हो भनेर हामीले बुझ्नु पर्दछ। त्यस्तै आकाश वायुको उपादान कारण हो। आकाशबाट वायु बन्छ, वायुबाट तेज बन्छ, तेजबाट जल बन्छ, जलबाट पृथ्वी बन्छ। यस क्रममा यी चाहिँ तन्मात्राहरूको निर्माण र आकाश आदि पञ्चमहाभूतको निर्माण हुन्छ। यसको बारेमा चाहिँ महाभारतको अश्वमेध पर्वमा उल्लेख गरिएको छ। शब्द लक्षणमा आकाशम वायुस्तु स्पर्श लक्षण ज्योतिषम लक्षणम रूपमापश्च रस लक्षण वारिणी सर्वभूतानां पृथ्वी गन्ध लक्षणा भनिएको छ। अब आकाशको शब्द लक्षण हुन्छ, वायुको स्पर्श लक्षण हुन्छ, ज्योति अर्थात् तेज भनौँ अथवा अग्निको के हुन्छ? रूप लक्षण हुन्छ, जलको रस लक्षण हुन्छ। यो बारी जल भनेको सर्वभूतानां सबै प्राणीको लागि हुन्छ, यो चाहिँ पृथ्वीको गन्ध लक्षण हुन्छ भनेर यसमा उल्लेख गरिएको छ। अब शब्दको जुन लहर हुन्छ, शब्द उच्चारण गर्दाको लहर, त्यो लहर अवरुद्ध भयो भने स्पर्श हुन्छ। त्यो स्पर्शबाट ताप उत्पन्न हुन्छ, तापबाट रूप उत्पन्न हुन्छ। रूप भनेको सूर्यालोक हो, आलोक प्रकाश सूर्यालोक हो। र सूर्यालोकबाट समस्त रासायनिक द्रव्यहरू उत्पन्न हुन्छन्, उद्भिजादि द्रव्यहरू। यी उद्भिजादि द्रव्यहरूबाट फेरि रस उत्पन्न हुन्छ, रसबाट गन्धको ज्ञान हुन्छ भनेर यसरी सम्पूर्ण विकारी द्रव्यहरूको यसरी व्याख्या गरिएको छ। अब महाभारतको भूतसर्ग मोक्ष धर्म भृगु भारद्वाज संवादमा एउटा कुरो के छ भन्दाखेरि सबभन्दा पहिले सर्वव्यापी शब्दको उत्पत्ति भयो, त्यसबाट वायुको, वायुबाट उष्ण तेजको, तेजबाट तरल जलको, जलबाट कठिन क्षितिको, क्षितिबाट शब्द क्षिति बन्यो। यसरी शब्द गुणक, त्यसपछि स्पर्श गुणक, स्पर्श गुणकबाट रूप गुणक, रूप गुणकबाट रस गुणक, रस गुणकबाट गन्ध गुणको उत्पत्ति भयो भन्ने कुरो छ। अब हाम्रो शरीरलाई हेर्ने हो भने हामी बोल्दाखेरि शब्द उत्पन्न हुन्छ, हाम्रो शब्दले त्वचा कम्पन हुन्छ, स्पर्श भयो। हाम्रो त्वचा रगड्यो भने ताप उत्पन्न हुन्छ, तापले पसिना आउँछ, पसिना रस भयो, जल भयो। पसिना जमेपछि गन्ध आउँछ, त्यो गन्ध भयो मैल, गन्ध पृथ्वीको रूप भयो। शब्द आवाज एउटा गुण, स्पर्शमा आवाज र स्पर्श दुईटा गुण, तेजमा आवाज, तातोपन र रातो वर्ण, यसरी स्पर्श र रूप तीनटा गुण। रसमा आवाज आउँछ अनि चिसोपन हुन्छ, स्पर्श भयो, अनि रङ देखा पर्दछ, त्यो रूप भयो, जिब्रोले स्वाद पाउँछ, त्यो चाहिँ रस भयो। यति चारवटा गुणहरू हुन्छन्। त्यस्तै गन्धमा पाँचवटा रूप हुन्छन्, जस्तै वस्तुबाट आवाज आउँछ, वस्तुबाट वस्तुलाई छोएर थाहा हुन्छ, वस्तुको रङ हेरेर थाहा हुन्छ, वस्तु चिसो तातो छ भन्ने कुरो उसको रसबाट थाहा हुन्छ, वस्तुको सुँघेर गन्ध थाहा हुन्छ। यसरी वस्तुमा यी गन्धमा पाँचैवटा तत्त्वहरू हुन्छन्। तन्मात्राको अर्को नाम के हो? परमाणु हो। यसको मतलब सबभन्दा सानो भन्दा सानो कण भनेर बुझ्न हुँदैन, शब्द आदिको सूक्ष्मतम अवस्थालाई मात्र भन्न खोजिएको हो। यस अवस्थामा विशेष नामको भेद पनि हराएर जान्छ अनि त्यसको अवयव विस्तार भएको पनि देख्न सकिँदैन। मात्र कालको धार अथवा प्रवाह जस्तै हुन्छ तन्मात्रा भनेको। अब अर्को शब्द छ मन। मनले पनि यहाँ अलिकता व्याख्या गर्नुपर्ने देखिन्छ, किनभने यो सूत्रमा मनको पनि प्रसङ्ग आउँछ। अन्तरिन्द्रिय हो मन, भित्री इन्द्रिय हो, सङ्कल्प गर्ने कर्मेन्द्रिय हो, सङ्कल्पकर्ता हो, सम्यक कल्पन अर्थात् ग्रहण, चेष्टा धारण गर्नु सङ्कल्प हो। इच्छापूर्वक ज्ञेय आदि वस्तुहरूको व्यवहार गर्नु सङ्कल्प हो। यसरी यसले ज्ञानेन्द्रियले जस्तो काम पनि गर्छ र कर्मेन्द्रियले जस्तो काम पनि गर्छ, त्यसैले यसलाई उभयेन्द्रिय भनिएको हो। अर्को शब्द आयो अहङ्कार। यो अहङ्कारलाई अस्मिता पनि भनिन्छ, अभिमान पनि भनिन्छ। अस्मिको भाव अथवा म पाई, यो कसरी बन्दछ त भन्दाखेरि करण शक्ति र चैतन्य मिलेर अस्मिताको सिर्जना हुन्छ। करण शक्ति भनेको नाक, कान आदि कर्मेन्द्रिय र ज्ञानेन्द्रियहरू सबै यी करण हुन्। यी करणसँग चाहिँ अस्मिता मिसिएपछि के अरे चैतन्य मिसिएपछि अस्मिताको सिर्जना हुन्छ। त्यो अस्मिता भनेको बुद्धि हो। अस्मिताको चरम रूप भनेको बुद्धि हो। अस्मिता मात्र पनि भनेर भन्न सकिन्छ, महतत्व पनि भनिन्छ। सबैतिर महतत्व हुन सक्दैन। छवटा इन्द्रियहरूको साधारण उपादान रूप साधारण अस्मिता मात्र हुन्छ। सबै इन्द्रियहरूको साधारण उपादानमा अभिमान र बुद्धि दुई मात्र हुन्छन्। म छु, म मात्र छु, म पाएँ, पछि पछि गएर यसै यो बढ्दै गएर म दर्शक, म श्रोता, म घ्राता, म गन्ता, यस किसिमको सोच जीवात्मामा आउँछ। यस किसिमले यी विकारी भावहरू उत्पन्न हुँदै जान्छन्। यी विकारी भावहरू नै के हुन्? अभिमान हुन्, अहङ्कार हुन्, अस्मिता मात्र हुन्। यो दुई प्रकारको हुन्छ। निश्चयात्मक बुद्धि चाहिँ दुई प्रकारको, विषय निश्चय र आत्मनिश्चय। आत्मनिश्चय चाहिँ सबभन्दा अन्तिम विकारी रूप हो। यसरी यो सूत्रमा सम्पूर्ण दृश्य अथवा प्रकृतिमा देखिने विकारी रूपहरू, द्रव्य वा पदार्थहरूको बारेमा विस्तृत वर्णन गरियो र यसलाई विभाजन गरेर चार विभागमा राखियो। विशेष भनेका 16 द्रव्यहरू हुन् जुन विशिष्ट लक्षणवाला हुन्छन्। अविशेष भनेका 6वटा द्रव्यहरू हुन् जुन साधारण लक्षणवाला हुन्छन्। लिङ्ग भनेको जो विशेष पनि होइन, अविशेष पनि होइन, चिन्ह मात्रै हो, जसलाई महत्त्व भनिन्छ। यो प्रकृतिको सबभन्दा पहिलो विकारी हो। र अन्तिममा चौथो नम्बरमा मूल प्रकृतिको कुरा गरियो, जुन चाहिँ कहीँ कतै गएर लीन हुँदैन, नित्य सधैँ थाहै रहिरहन्छ भनेर सम्पूर्ण संसारको विकारी द्रव्यहरूको उत्पत्ति द्वार भनेको चाहिँ महत्त्व र महत्त्व पनि लीन हुने ठाउँ भनेको प्रकृति हो भन्ने कुरा यस सूत्रमा विस्तृत रूपमा व्याख्या गरियो। आजलाई यति मात्र भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।